लागि विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। शुभकामना आदान प्रदान भनेको अति राम्रो हामीले मनाउँदै गरेको हामीले दसैँ पर्व जुन देवीले नौवटा देवीका रूपमा हामीले घटस्थापना गरेको दसैँ मनाउँदै गर्छौँ, त्यसरी नै ती देवीको जुन शुभकामना जसरी सत्यमा शुभकामना छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो शब्द यहीँ अन्त्य चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद देवका म्याडमलाई। अब हामी शुभकामनाको मन्तव्यलाई नै जोड्न चाहन्छौँ। आफ्नो कार्यव्यस्तताको कारण अगाडि बोल्न चाहिँ अनुरोध गर्नुभएको हुँदा भीरकोट नगरपालिका नेकपा नेपाल कम्युनिस्ट पार्टी नेकपाका सचिव विश्वनाथ अर्यालज्यूलाई विजयादशमी तथा दीपावली एवं छठ पर्वको उपलक्ष्यमा आफ्नो सभाकामना मन्तव्य राखिदिन म हार्दिक अनुरोध गर्दछु।
विजयादशमी, शुभ दीपावली, छठ, नेपाल सम्बत, ईद लगायत विभिन्न नेपालीहरूको चाडपर्वको विशेष आयोजित शुभकामना आदान प्रदान कार्यक्रमका सभा अध्यक्ष भीरकोट नगरपालिकाका नगर प्रमुख आदरणीय व्यक्तित्व छायाराम खनालज्यू, आजको यस कार्यक्रमका विशेष अतिथि भीरकोट नगरपालिकाका उपप्रमुख सीमा केसी कर्माचार्यज्यू, यसैगरी नगरपालिकाको प्रशासकीय प्रमुख धर्मराज ढुङ्गाना, यसैगरी शिक्षाका प्रमुखज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने आदरणीय व्यक्तित्वहरू, यसै नेपाली काङ्ग्रेसका सभापतिज्यू लगायत विभिन्न वडाका वडा अध्यक्ष, बोर्ड सदस्य, नगर सदस्य, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुहुने आदरणीय सम्पूर्ण जनसमुदायप्रति मेरो व्यक्तिगत तर्फबाट र हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाको तर्फबाट म हार्दिक नमस्कार अभिवादन टक्राउन चाहन्छु। यो बडा दसैँ असत्यमाथिको सत्यको विजय जहिलेबाट चाहिँ यो कुराको प्रारम्भ भयो, यो सत्ययुगदेखि नै यो कुरालाई आजसम्म हामीले चाहिँ मान्दै आइरहेका छौँ। विशेष गरी हिन्दू धर्मावलम्बीहरूको एउटा आस्थाको र सबैभन्दा चाडमा सबैभन्दा ठुलो पर्वको रूपमा हामीले बडा दसैँलाई लिने गरिन्छ। यस कार्यबाट, यस चाडबाट चाहिँ हरेक हाम्रा चाहिँ जीवनका व्यक्तिगत असफलतालाई सफलतामा परिवर्तन गर्ने, स्वास्थ्यलाई दीर्घायु बनाउने लगायत विभिन्न खालका चाहिँ हाम्रो धर्म संस्कृतिलाई जगेर्ना गर्दै हाम्रो समाजमा भए गरेका सम्पूर्ण चाहिँ विकृतिहरूलाई अन्त्य गर्दै हामीले चाहिँ एउटा ढङ्गले समाजलाई व्यवस्थित र सुव्यवस्थित ढङ्गले चाहिँ व्यवस्थापन गर्ने एउटा चाडपर्वको रूपमा पनि यसलाई लिने गरिन्छ र म यस सन्दर्भमा पनि तपाईँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। भीरकोट नगरपालिकाले अहिले धेरै कार्यक्रमहरू गर्दै आइरहेको छ र म भीरकोट नगरपालिकाभित्रको पार्टीका हिसाबले प्रतिपक्षको पार्टीको मान्छे, यहाँको हिजोको सरकार अथवा अहिलेको सरकार, एउटा हामी राज्यभरि दुई तिहाईको सरकार कम्युनिस्टको भए तापनि भिरकोटमा हामी प्रतिपक्षको रूपमा छौँ र त्यो भित्र रहेर नेपाल कम्युनिस्ट पार्टीको हामीले पहल गर्ने क्रममा यहाँका विकास निर्माण, यहाँका भौतिक संरचना निर्माण गर्ने सन्दर्भमा हामीले कति योगदान पुर्याउन सक्यौँ या हामीले कति सहयोग गर्न सक्यौँ भन्ने कुरा त्यो हाम्रो तपसिलको विषय रह्यो होला र भीरकोट राज्यले पनि हामीलाई कतिपय ठाउँमा त्यो कुराको अवसर दियो होला, त्यो पनि तपसिलको विषय छ। आदरणीय जनसमुदायले यो कुरालाई मनन गर्नुभएको छ भन्ने मलाई लागेको छ। र अहिले थुप्रै खालका चाहिँ अहिले सामाजिक सञ्जाल र विभिन्न मान्छेहरूका कुराबाट धेरै खालका कुराहरू टिका टिप्पणी मैले पनि सुन्ने गरेको छु र यो राजनीति यो कुनै वक्तित्व वाद विवाद जस्तो वक्तित्व कला प्रतियोगिता जस्तो कार्यक्रम होइन। राजनीतिको आफ्नै एउटा सभ्यता छ, राजनीतिको आफ्नै एउटा संस्कार छ र हामी हिजोको जस्तो राजनीतिबाट आज विकसित हुन खोज्यौँ भने हामी आफै लोप भएर जाने हो, यसको अर्को विकल्प छैन। हिजो पृथ्वीको उत्पत्ति भएदेखि नै जसरी चाहिँ डाइनासोर आफूले आफूलाई परिवर्तन गर्न सकेन, त्यस कारणले आज यो विश्व समुदायमा त्यो डाइनासोरलाई अहिले हामी कल्पनामा मात्रै हेर्ने गर्छौँ, तर त्यति बेलादेखि नै सुरु भएको एउटा गोही समय सापेक्ष परिवर्तन हुँदै आयो र आज हामीले हाम्रा नदी किनाराहरूमा गोहीलाई चाहिँ भेट्न सक्छौँ। त्यस कारणले गर्दा यो राजनीति एउटा ठुलो चाहिँ यात्रा हो, यो ठुलो समुद्र हो। यहाँ हामी जति सभ्य बन्दै गयौँ हाम्रो समाज त्यति नै सभ्य बन्दै जान्छ भन्ने मेरो बुझाइ छ र यो कुराको म यो कुराको सुरुवात भिरकोटबाट होस् भन्ने म कामना गर्दै बडा दसैँ, शुभ दीपावली, छठ, बकरिद लगायत नेपाल सम्बन्ध सम्पूर्ण चाहिँ चाडहरूको शुभकामना व्यक्त गर्दै आगामी दिनमा हामी हरेक ठाउँमा जुन जुन ठाउँमा र यो राज्यले हामीहरू आवश्यकता महसुस गर्छ त्यसलाई औपचारिक ढङ्गले बोलाएको खण्डमा हामी तयार रहने कुरा प्रतिबद्धता गर्दै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
हार्दिक धन्यवाद। नेपाल कम्युनिस्ट पार्टी नेकपा भिरकोटका सचिव विश्वनाथ अर्याल जोड्न चाहन्छु। आफ्नो शुभकामना मन्तव्य राखिदिन हुन प्याप्सनका केन्द्रीय सदस्य अमृत अर्यालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
श्रियं च दशरथे शत्रुक्षं राघवे ऐश्वर्यं नहुषे गतिश्च पवने मानं च दुर्योधने शौर्यं शान्तनवे हलं बलधरे सत्यं च कुन्ती सुते विज्ञानं विदुरे भवतु भवतां कीर्तिश्च नारायणे। विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको अवसरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रमका सभाध्यक्ष एवं नगर प्रमुखज्यू, कार्यक्रममा उपस्थित नेपाली काङ्ग्रेस नगर सभापतिज्यू, प्रमुख प्रशासकीय अधिकृत, नेपाल कम्युनिस्ट पार्टी नगर सचिवज्यू, सम्पूर्ण वडा अध्यक्षज्यूहरू, मञ्चमा आसीन भिरकोट पोखरा सामिप्य सदनका अध्यक्षज्यू, अपाङ्ग महासङ्घका अध्यक्षज्यू, विभिन्न विद्यालयबाट प्रतिनिधित्व गर्ने प्रधानाध्यापक, प्रिन्सिपल, क्याम्पस प्रमुख ज्यूहरू, विभिन्न सङ्घ संस्था तथा ब्याङ्क तथा वित्तीय संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा सर्वप्रथम त मेरो व्यक्तिगत तर्फबाट र निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सन केन्द्रीय कार्य समितिको तर्फबाट सुस्वास्थ्य एवं दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु। यो फोरममा आएर विजयादशमीको शुभकामना दिँदै गर्दा हाम्रो दशैंको मौलिकता हराएको छ। हामीले आफ्नो दशैंको मौलिकता जोगाउन पनि सोच्नुपर्ने बेला भएको छ। हाम्रो दशैंमा पाक्ने सेलरोटी मोमो र चाउमिनसँग साटिएको छ। हाम्रो दशैंमा पाक्ने सेलरोटी मासु र रक्सीसँग साटिएको छ। त्यसो हुन दिनु हुँदैन। हाम्रो सभ्यता हराउँदै गएको छ। दशैंको नाममा रातो टिका र पहेँलो जमरा बाहेक अरू हामीहरूले हाम्रो सभ्यता भुल्दै गयौँ। त्यसैले हाम्रो सभ्यतालाई जीवन्त राख्न पनि यो शुभकामना आदान प्रदान कार्यक्रम एउटा कोसेढुङ्गा साबित होस् भन्ने अर्को शुभकामना व्यक्त गर्न चाहन्छु। दशैंमा चचउई गर्ने लिङ्गेपिङ र पिर्केपिङको साट्टा मदिराले लट्ठ भएर, मद्यपानमा लट्ठ भएर कोलाहल र मारपिटका आवाजहरू मात्रै सुनिन थालेको छ। त्यस्तो नहोस्, दुर्गा माताले हामीहरूलाई सद्बुद्धि देऊन्, मैले यो बसाइबाट त्यो कामना गर्न चाहन्छु। र सुगन्ध बिनाको फुल र चरित्र बिनाको मान्छे काम लाग्दैन। अहिले हरेक मान्छेमा चरित्र हराएको छ। दुर्गा माताले हामी सबैलाई चरित्रवान बनाउने सद्बुद्धि र आशीर्वाद प्रदान गरून् भन्ने शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
धन्यवाद अमृत अर्याल सरलाई। छोटो शुभ सदनका अध्यक्ष श्यामप्रसाद रेग्मीज्यूलाई म आफ्नो शुभकामना मन्तव्य राखिदिन म हार्दिक अनुरोध गर्दछु।
विजयादशमी, दीपावली तथा छठ पर्वको पावन अवसरमा गर्न लागि शुभकामना आदान प्रदान कार्यक्रमका अध्यक्ष हाम्रा नगर प्रमुखज्यू जो छायाराम खनालज्यू हुनुहुन्छ, त्यस्तै हाम्रो नगर उपप्रमुखज्यूलाई त अघि देखेका थिएँ, सम्बोधन मैले गर्न चाहेँ। हाम्रो नगर उपप्रमुखज्यू, यस्तै नेपाली काङ्ग्रेस हाम्रो भिरकोट कमिटीका हाम्रो चाहिँ अध्यक्षज्यू, हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यू, हाम्रा विभिन्न वडाका वडाध्यक्षज्यूहरू, अपाङ्ग सङ्घबाट प्रतिनिधित्व गर्ने हाम्रो विष्णु बाबु, त्यस्तै बोर्डिङ स्कुलको प्रतिनिधित्व गर्दै हाम्रो हेड सर पनि हुनुहुन्छ अमृत बाबु, त्यस्तै विभिन्न विद्यालयका प्रधानाध्यापक मित्रहरू, विभिन्न पार्टीबाट प्रतिनिधित्व गर्ने मित्रहरू, मेरा अनन्य मित्रहरू, मेरा चाहिँ आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मैले यहाँ सबभन्दा पहिला मेरो संस्था जुन चाहिँ भीरकोट पोखरा सामिप्य सदन छ, त्यसको तर्फबाट पनि यहाँहरू उपस्थित सबैमा विजयादशमी, दीपावली, छठ पर्व आगामी दिनहरूमा जे जे पर्वहरू आउँछन् ती पर्वको सन्दर्भमा मेरो व्यक्तिगत तथा संस्थाको तर्फबाट यहाँहरूमा शुभकामना दिन चाहन्छु। अघि भनिसकिएको छ, यो विजयादशमी सत्यको विजयको लागि हो, आउने दीपावली पनि सत्यको विजयको लागि हो। जसले असत्य गर्छ त्यो असत्यको चाहिँ विजय हुँदैन। अनि छठ पनि त्यही हो कि हामीहरूले जे जति अघिल्ला वर्षमा पनि राम्रै गर्यौँ, अनि हामीले कुकर्म कसैले पनि गरेनौँ, अनि आगामी दिनमा झन् राम्रो गर्दै जाउँ। त्यही हाम्रो चाहिँ यो विजयादशमी तथा चाहिँ दीपावली र छठ पर्वको शुभकामना आदान प्रदानले त्यही भन्छ। यही सन्दर्भमा मैले एउटा कुरो यहाँहरूलाई के जोड्न मात्र चाहन्छु भने, हामी यहाँ यतिका मान्छे जम्मा भएका छौँ र हामी हाम्रो भीरकोट नगरीलाई हामीले उच्चो राख्नुपर्छ कि यहाँहरू सबैले सत्कर्मबाट हामीले भीरकोट नगरीलाई हामीले उच्चो राख्न सकौँ। यो उच्चो राख्नको लागि, भीरकोट नगरीलाई उच्चो राख्नको लागि सबभन्दा पहिला हामीबाट कर्म हुनुपर्छ, हामी सबैबाट कर्म हुनुपर्छ। त अब यो हाम्रो भीरकोट नगरीप्रतिको हाम्रो प्रेम सद्भाव हामीमा हुनुपर्छ। त यसको लागि हामीले सबभन्दा पहिला घर मिलाउनु पर्छ। अनि घर मिलाउन सकिएन भने हामीले यो नगरीलाई, आफ्नो चाहिँ जन्मभूमिलाई हामीले चाहिँ मिलाउन सक्दैनौँ। त्यसो हुनाले मैले यहाँ जति पनि उपस्थित हुनुहुने सज्जन महानुभावहरू हुनुहुन्छ, उहाँहरूलाई के अनुरोध गर्न चाहे भने हाम्रा बच्चाहरूले राम्रो गरिदिएनन् भने हाम्रो शिर ठाडो हुँदैन। त्यसो हुनाले हरदम हामीले हाम्रा बच्चालाई सद्बुद्धिका कुराहरू गर्दै जाउँ, नैतिकताका कुराहरू गर्दै जाउँ, हामीले गर्नुपर्ने कुराहरू गर्दै जाउँ। हामीले चाहिँ हाम्रा बच्चाहरूलाई छाडा रूपबाट नछाडौँ। उनीहरूलाई फ्रीली छोडिदियो भने, अहिले मोबाइलको जमाना छ, उनीहरूले चाहिँ फ्रीली मोबाइलमा छोडिदियो भने हामीले छोड्नु हुँदैन। अनि जतिखेर सुकै पनि पढ्ने बेलामा घरिघरि त चाहिँ हामीले टिभी पनि हेर्न दिनुपर्छ। हामीले चाहिँ टिभी हेर्न नदिने होइन, तर 24 घन्टा टिभीमा झुम्मिन दिन पनि हुँदैन। उनीहरूलाई हामीले सद्बुद्धिका कुरा गर्नुपर्छ, नैतिकताका कुरा गर्नुपर्छ। ती नैतिकताका कुरा नगर्दाले अघि हाम्रो चाहिँ भक्तबहादुरजी जो हाम्रो उद्योग वाणिज्य सङ्घका हाम्रो अध्यक्षले ल्याउनु भएका कुराहरू मार्मिक कुराहरू छन्। त त्यसो हुनाले मैले यहाँहरू सम्पूर्णलाई आफ्ना बच्चाहरूलाई अत्यन्त मार्मिक रूपबाट चाहिँ सम्झाउन अनि चाहिँ मैले अनुरोध गरेँ। त्यसो हुनाले हामी सबभन्दा पहिला हाम्रो घर सपार्न सकौँ, हाम्रो गाउँ सपार्न सकौँ, हाम्रो नगरीलाई सपार्न सकौँ। यदि हामीले त्यो गर्न सक्यौँ भने अनि हाम्रो चाहिँ यो समस्त देशलाई नै हामी सपार्न सक्छौँ। त यी सम्पूर्ण कुराहरू हाम्रा बच्चाहरू हामी आफै पनि हाम्रो काममा लगनशील बन्न सकौँ अनि मेहनती बन्न सकौँ। हामीमा नराम्रा किसिमका तर्कहरू, कुबुद्धिहरू, केही नराम्रा कुराहरू आएका छन् भने ती लोप हुन सकुन्। यी कुराहरू मैले चाहिँ भन्दै म पुनः यहाँहरूलाई यो आउँदै गरेको विभिन्न चाडहरूको सम्बन्धमा कि शुभ होस्, राम्रो होस्, मङ्गल होस् भन्ने कामनाका साथ अनि यहाँहरूले म भीरकोट पोखरा सामिप्य सदन यहाँहरूको चाहिँ जुन कुनै पनि मान्छे पोखरा गएर बस्नु भएको छ भने हाम्रो समाजमा आबद्ध हुन यहाँहरूले चाहिँ प्रेरित गर्नुहोस्। किनभने सङ्घौ शक्ति कलौ युगे भन्छ के, अहिले हामी मानिस सामाजिक प्राणी हो, एउटा समाज बिना रहन सक्दैन। हामीले एउटा समाज स्थापना गरेका छौँ। मर्दा पर्दा अनि हस्पिटल जाँदा यी धेरै कुराहरूमा हामीले चाहिँ त्यहाँ सहयोग गर्ने वचन पनि गरेका छौँ। अब एउटा चाहिँ परम्परा पनि बसाउन थालेका छौँ। त्यसो पूर्ण सफलताको कामना गर्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। जय भीरकोट एकता, जय नेपाल।
440को उपलक्ष्यमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रमका श्रद्धेय सभानायक भीरकोट नगरपालिकाका नगरपिता छायाराम खनालज्यू, भीरकोट नगरपालिकाका उपप्रमुख सीमा केसी कर्माचार्यज्यू, भीरकोट नगरपालिका प्रमुख प्रशासकीय अधिकृत धर्मराज ढुङ्गानाज्यू, नेपाली कङ्ग्रेस मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। पूर्ववक्ताले धेरै कुराहरू उठाइसक्नु भएको छ, त्यसैले म यहाँ धेरै बोल्नुभन्दा पनि असत्यमाथि सत्यको विजय भएको यस महान पर्वले हामीलाई आलोचनाबाट समालोचक बन्ने प्रेरणा प्रदान गरोस् र समाजलाई अग्रणी बाटोमा डोर्याउनको लागि हामीले अहम भूमिका खेल्न सकौँ भन्ने शुभेच्छा र शुभकामना प्रकट गर्दै म आफ्ना भनाइ अन्त्य गर्दछु। हस्, धन्यवाद। जय नेपाल।
दशमी तथा दीपावलीको शुभकामना चियापानको कार्यक्रममा का प्रमुख अध्यक्षज्यू तथा भीरकोट नगरपालिका प्रमुख श्री छायाराम खनालज्यू र उप प्रमुख सीमा कर्माचार्यज्यू र प्रशासकीय अधिकृतज्यू लगायत मञ्चमा आसीन सम्पूर्ण अतिथिगणहरू र उपस्थित सम्पूर्ण हाम्रा नौवटाका वडा अध्यक्षज्यूहरू र सम्पूर्ण विद्यालयका प्रधानाध्यापकज्यूहरू लगायत सम्पूर्ण उपस्थित सम्पूर्ण जनमानसमा म भीरकोट नगरपालिकाका तर्फबाट वडा नम्बर 8 का वडाका तर्फबाट म सम्पूर्णलाई हार्दिक शुभकामना टक्राउन चाहन्छु। हाम्रो यो विजयादशमी भनेकै के हो भन्दा असत्यमाथि सत्य को जित नै हाम्रो विजयादशमीको एउटा प्रमुख हाम्रो ऊ हो। त्यसकारण कहिले पनि हिंसा आतङ्क गर्नेको कहिले पनि आफ्नो चाहिँ जित हुँदैन। हामी एकदम जुन हाम्रो जुन विजय हुन्छ एकदम सत्य बोल्ने सत्य काम गर्ने नै विजय नै हुन् र त्यही प्रतीक अनुसार हाम्रो काली माताले पनि सबैको विजय होस् भन्ने किसिमको एउटा हामीले हिंसा र आतङ्क कहिले पनि गर्नु हुँदैन। हाम्रो यो नेपालमा हिन्दू धर्म आजदेखि होइन, पहिल्यैदेखि चाहिँ हिन्दू धर्मको चाहिँ एकदम हिन्दू राष्ट्र नै हाम्रो चाहिँ घोषित भएको कुरा हो। त्यस कारणले हिन्दू धर्म जतिको सजिलो, जतिको हिन्दू धर्ममा हामीलाई जति सजिलो पर्छ त्यतिको अरू धर्ममा के अरे नभएको हुँदा एकदम हिन्दू धर्ममा हामीलाई स्वतन्त्र रूपमा के अरे मान्न पाइन्छ। कुनै पनि काम गर्दा हामीले कुनै हाम्रो धर्मको अनुसारले कुनै हस्तक्षेप हुँदैन। त्यस कारणले हामी कहिल्यै पनि हाम्रो यो हिन्दू धर्मलाई कहिले पनि बिर्सिने होइन छैन भन्ने कुरा म सम्पूर्णलाई म अवगत गर्न चाहेँ। र अन्तमा यी विजयादशमी र दीपावली र छठ पर्वको उपलक्ष्यमा सम्पूर्णलाई म हार्दिक शुभकामना दिँदै मेरो भनाइ यहीँ टुङ्गिन अनुमति चाहन्छु। हस्, धन्यवाद। जय नेपाल।
शेषकान्त अर्यालज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिन म हार्दिक अनुरोध गर्दछु।
पर्वका जलपान कार्यक्रम चियापनका सभा अध्यक्ष महोदय, मञ्चमा आसीन व्यक्तित्व र यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, म यहाँ धेरै लामो कुरा गर्न चाहन्न। सबभन्दा यही नजिकै आएको विजय दशमी, शुभ दीपावली, छठ पर्वले हामीलाई कुनै तिता मिठा कुराबाट भन्दा पनि अब नयाँ कुराको लागि सबैलाई सबैमा दुर्गा भवानीले सद्बुद्धि फलाओस्, सबैमा राम्रा कुराहरूमा सबैको मन जाओस् र यहाँहरूलाई यति भन्दै मेरो शुभकामना, हार्दिक मङ्गलमय शुभकामना टक्राउँदै बिदा हुन्छु। हस् त, नमस्कार, जय नेपाल।
लक्ष्मण खत्री छेत्रीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। उहाँ गइसक्नु भएको छ। त्यसै गरी विजयादशमी जुन शुभ दीपावली तथा छठको पर्वको उपलक्ष्यमा आफ्नो शुभकामना मन्तव्य राखिदिन हुन वार्ड नम्बर 5 का वडा अध्यक्ष यमप्रसाद अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमका अतिथि नेपाली काङ्ग्रेस भिरकोटका सभापति आदरणीय तोरीनाथ अर्यालज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, सम्पूर्ण वडा अध्यक्ष मित्रहरू, मञ्च आसीन अतिथिगण, विषयगत शाखाका प्रमुखज्यूहरू, बोर्ड सदस्यज्यूहरू, वडा सदस्यज्यूहरू, विभिन्न क्षेत्रबाट पाल्नुहुने प्रमुख एवं प्रतिनिधिज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा भीरकोट नगरपालिका वार्ड नम्बर 5 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। विजयादशमी सत्यको विजयको दिन हो भनेर यहाँहरू पूर्व वक्ताले सबै भनिसक्नु भएको छ। हामीसँग सत्यमाथि विजय भएको दिन जुन परम्पराले हामी मनाउँदै आइरहेका छौँ, सो परम्परालाई हामीले बचाइराख्यौँ भने हाम्रो धर्म संस्कृति सबै बच्छ। त्यसको लागि यहाँहरू सम्पूर्णलाई आफू आफ्नो ठाउँबाट पहल गरिदिनु हुन र हाम्रा अभिभावकज्यूहरूलाई आफ्ना बाबु नानीहरूलाई हाम्रो धर्म र संस्कृति हो, हाम्रो यो संस्कार हो भनेर सिकाइराख्नु हुन अनुरोध पनि गर्न चाहन्छु। यो विजयादशमीको र चाडपर्वहरूले सम्पूर्णमा सकारात्मक सोचको विकास होस् भन्दै यो आउँदै गरेको विजयादशमी, शुभ दीपावली, छठ पर्व, नेपाल संवत लगायतका चाडहरूको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
चन्द्रबहादुर बस्नेतज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
विजयादशमी तथा शुभ दीपावली तथा छठ पर्वको उपलक्ष्यमा चियापान कार्यक्रमका अध्यक्ष तथा भीरकोट नगरपालिकाका प्रमुख सायराम खनालज्यू, नेपाली काङ्ग्रेसका भीरकोट नगर कमिटीका अध्यक्षज्यू कैलाश खनालज्यू, नगरपालिका कार्यकारी अधिकृतज्यू, नगरपालिका शिक्षा विभागका प्रमुखज्यू, वडा सम्पूर्ण वडा अध्यक्षज्यूहरू, बोर्ड सदस्यज्यूहरू, मञ्चमा आसीन सम्पूर्ण महानुभावहरू, साथै विद्यालयका प्रधानज्यूहरू, साथै यस समारोहमा उपस्थित हुनुभएका विभिन्न समाजमा आफ्नो then दिएर अग्रज भएर समाजसेवामा अघि पुग्नुभएका सम्पूर्ण महानुभावहरूमा म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। विशेष गरेर हामी विजयदशमीको विषयमा भन्नुपर्दा हामी अलिकति खर्चमा वृद्धि गर्ने परम्परा बढेको छ, रहनसहन अलिक फरक परेको छ, तर हिजोको परम्परा एउटा जुन परम्परा थियो त्यो परम्परा तोडिएको छ। त्यो तोडिएको परम्परा के हो भन्दा हिजो हामी जब दसैँ आउन 7-10 दिन बाँकी रहन्थ्यो, हामी सबै गाउँले मिलेर बाटो खन्न जान्थ्यौँ, आफ्नो घर डर आँगन सफा गर्थ्यौँ, घर सफा गर्थ्यौँ। आज मलाई लागेको छ यो भीरकोट नगरपालिकामा हामीले खनेका बाटाहरू, हिजो बनेका बाटाहरू, आफ्नो घर अगाडि बनेका बाटाहरू जहाँ खाल्टा छन्, जहाँ हामीले 1 घन्टा काम गऱ्यौँ भने गाडी सहज प्रकारले पास हुन्छ, त्यो हामीले 1 घन्टा काम गर्ने चलन पनि छैन। र हामीले अहिले अर्को हामीसँग के कमजोरी रहेको छ भने हिजोभन्दा आज दिन प्रतिदिन विकास सहभागितामा हाम्रो अग्रसरता कम हुँदै गएको छ, नैतिकता बढेको छ। त्यसकारण मैले यहाँलाई भन्न चाहन्छु, यस विजयदशमीको शुभ उपलक्ष्यले यस भीरकोट नगरपालिकाको तीव्रतर प्रगति होस्, हामी समाजसेवीका साथै विकास काममा एक्लो हुन अगाडि अवसर मिलोस् र अबका दिनहरूमा हामीले गर्नुपर्ने काम सानो कामले ठुलो काम हुने हुँदा आफ्ना बाटाघाटाहरू आफै बनाउन लाग्नुपर्ने देखिएको हुँदा यस विजयदशमीले त्यस्ता अवसरहरूलाई पनि छोस्, सम्झना होस् भन्न चाहन्छु। र यस सबै भीरकोट नगरवासीहरूको दीर्घायु, सुस्वास्थ्य र असल कामना, असल भावनाको विकास होस् भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद। वार्ड नम्बर 4 का वडा अध्यक्ष चन्द्रबहादुर बस्नेतज्यूलाई म आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। गरिमा ब्याङ्क विकास ब्याङ्क बयगारीका शाखा प्रमुख म्यानेजर सीता लुम्लेज्यूलाई म आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। वडा अध्यक्ष बाबुराम श्रेष्ठज्यूलाई म शुभकामना मन्तव्य राखिदिन अनुरोध गर्दछु। उहाँ बाहिर गइसक्नु भएको छ। त्यसै गरी वार्ड नम्बर 2 का वडा अध्यक्ष कमल त्रिपाठीज्यूलाई म शुभकामना मन्तव्य राखिदिन हार्दिक अनुरोध गर्दछु।
पर्वको पावन अवसरमा शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रमका सभानायक नगर प्रमुख छायाराम खनालज्यू र ड्यासमा आसीन विशिष्ट अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका आमन्त्रित ज्यूहरू, यस भीरकोट नगरपालिकाले राखेको यस शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रममा यहाँहरूलाई विजयादशमीको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँ धेरै कुराहरूको व्याख्या गर्न जरुरी मैले किन ठानिनँ भने यहाँ सबै बुझेको व्यक्तिहरू हुनुहुन्छ। तसर्थ हामीले गर्नुपर्ने कुराहरू एउटै मात्रै छ, त्यो भनेको असत्यमाथि सत्यको विजय हुन्छ भनेर फलाक्नुभन्दा पहिला आफूभित्रै रहेको असत्यलाई हामीले कति बाहिर फ्याँक्यौँ र हामीभित्रै रहेको हाम्रो मनभित्र लुकेर बसेको असत्यमाथि हामीहरूले सत्यलाई विजय गर्न कति सहयोग पुर्यायौँ, यही मनन गऱ्यौँ भने हामीले खोजेको, हामीले कल्पना गरेको असत्यमाथिको विजय अवश्य प्राप्त हुन्छ। तसर्थ यस भीरकोट नगरपालिकाका बासिन्दा लगायत देशभरि रहनुभएका र विदेशमा रहनुभएकाहरूलाई विजयदशमी, दीपावली तथा छठ पर्वको अवसरमा दीर्घायु, सुस्वास्थ्य, समृद्धि र सत्कर्मप्रति आस्था जाग्ने गरी मनमा भावनाहरू फैलियोस्, यही शुभकामना मैले व्यक्त गर्न चाहे। र भिरकोटवासीहरूमा यस भीरकोट नगरपालिकालाई समृद्धि र विकासको बाटोमा डोर्याउन जोस र जागर प्राप्त होस्, यही शुभकामना मैले व्यक्त गर्दै शुभकामना कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
का वडा अध्यक्ष एवं नगर प्रवक्ता दिपेन्द्र केसीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
नेपाल सम्बतको शुभकामना कार्यक्रमका अध्यक्ष महोदय, नेपाली काङ्ग्रेसका सभापति तोहिनाथ अर्यालज्यू, त्यसै गरी नेकपाका सचिव विश्वनाथ अर्यालज्यू, त्यसै गरी मञ्चासीन सम्पूर्ण अतिथिगणहरू, भीरकोट नगरपालिकाका 1 देखि 9 वडासम्मका वडा अध्यक्षज्यूहरू, बोर्ड सदस्यज्यूहरू, नगर कार्य समितिका सदस्यज्यूहरू र उपस्थित हुनुभएका सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, सुरक्षाकर्मीज्यूहरू, पत्रकार महोदयहरू, आज यस शुभकामना आदान प्रदान कार्यक्रम हुन त हामीहरूले वर्षौँदेखि यो कार्यक्रमहरू आयोजना गरिरहेका छौँ। यो 30औँ 40औँ 50औँ वर्ष यो शुभकामना आदान प्रदान गरिरहँदा हामीहरूमा के परिवर्तन भयो, दुर्गा माताले हामीहरूलाई के के कुरा सत्कुराहरू गर्न लगाउनु भयो, त्यो हामीले गऱ्यौँ कि गरेनौँ भन्ने आफैले मनन गऱ्यौँ भने यो कार्यक्रमको सफलता मिलेको हामीहरूले सोच्दछौँ। त्यसैले यो शुभकामना आदान प्रदान गरिरहँदा हामी निर्वाचित बढी कर्मचारी र जनताले आफूले आफ्नो के कर्तव्य हो, कर्तव्य बोध गऱ्यौँ भने यो दुर्गा माताले हामी सबै भिरकोटवासीहरू, नेपालमा रहने र विदेशमा रहने सबैलाई आफ्नो आफ्नो कर्तव्य बोध गर्ने प्रेरणा शक्ति दुर्गा माताले दिनुहुनेछ भन्ने अपेक्षा राख्दछौँ। र यो भीरकोट नगरपालिकाले यो गरेको शुभकामना आदान प्रदान कार्यक्रममा हामीहरू सङ्ख्यात्मक भन्दा पनि गुणात्मक उपस्थिति छ। यसले निश्चय पनि हाम्रो नगरपालिकालाई विकासको लागि अगाडि बढाउनेछ। हामी सबैले आफ्नो ठाउँबाट क्रिटिसाइज गरेर भन्दा पनि हामीहरूलाई निर्वाचित बढी र कर्मचारीहरूलाई सहयोग गर्नुहुनेछ, तपाईँहरूको रचनात्मक सहयोग हुनेछ भन्ने अपेक्षा राख्दै विजयादशमीले हामी सबैलाई सुस्वास्थ्य, दीर्घायु, समृद्धिको तर्फ बढ्ने प्रेरणा दिउन् भन्दै मेरो मन्तव्य यहीँ अन्त्य गर्दछु। हस्त, धन्यवाद, नमस्कार, जय नेपाल।
वक्ताहरू आउने क्रम पनि चल्दै रहेको र यसमा कसैको चाहिँ मर्यादा तलमाथि पर्न गएको भए यो शुभकामना मन्तव्य हो, तपाईँले यसलाई अवश्य पनि क्षमा दिनुहुनेछ भन्ने विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष एवं पूर्व गाविस अध्यक्ष गोविन्द कुमार कर्मचारीज्यूलाई शुभकामना मन्तव्य राखिदिन म हार्दिक अनुरोध गर्दछु।
आज यस चियापान कार्यक्रम एवं शुभकामना आदान प्रदान कार्यक्रमका अध्यक्ष एवं नगर प्रमुख आदरणीय छायाराम खनालज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, भीरकोट नगर नेपाली काङ्ग्रेसका सभापति आदरणीय दाजु तोयना अर्यालज्यू, मञ्चमा आसीन सम्पूर्ण व्यक्तित्वहरू, राष्ट्र सेवा कर्मचारी मित्रहरू, विभिन्न विद्यालयबाट आउनुभएका प्र लगायत सुरक्षा निकायका मित्रहरू र आमा पार्टीका आमा समूहका अध्यक्ष लगायत उपाध्यक्ष सदस्य को को सम्पूर्ण दिदीबहिनीहरू र अन्य उपस्थित दाजुभाइ दिदीबहिनीहरू, आज भीरकोट नगरपालिकाले यस शुभकामना आदान प्रदान कार्यक्रम एवं चियापान कार्यक्रममा मलाई पनि यहाँ आएर दुई शब्द बोल्ने अवसर दिनुभएकोमा सर्वप्रथम म धन्यवाद दिन चाहन्छु। सबभन्दा पहिला यो शुभ विजयादशमी, दीपावली, छठ पर्वको शुभकामना दिन चाहन्छु। हामी सबैलाई दुर्गा भवानीले र हाम्रा थुमथुमका कोटकालिकाले आउने विजयादशमी, शुभ दीपावली लगायत छठ पर्व सबैलाई सुस्वास्थ्य, दीर्घायु, मनले चिताएको पुगोस् र यो चाडपर्व लगायत अन्य दिनमा पनि कसैलाई पनि कुनै किसिमको कष्ट नहोस् भन्ने म कामना गर्न चाहन्छु। सङ्कल्प गरौँ भने यो भिरकोटलाई सबै मिलेर कसरी माथि लैजान सकिन्छ र वार्ड अध्यक्ष लगायत सम्पूर्ण कर्मचारी मित्रहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने सबैले आफ्नो आफ्नो दायित्व बोध गरेर भिरकोटलाई चाँडैभन्दा चाँडो अझ योभन्दा पनि अग्रगतिमा माथि लैजानलाई सबैको साथ होस्, होस्टेमा हैँसे होस्। अन्य हामी सबैले पनि आफ्नो तर्फबाट के सहयोग गर्नुपर्ने हुन्छ, हाम्रो भीरकोट नगरपालिकालाई चाँडैभन्दा चाँडो विकासको केन्द्रबिन्दुमा अगाडि पुर्याउनलाई सबैको सहयोग होस् भन्ने विजयादशमीले सबैलाई सद्बुद्धि दियोस् भन्ने मैले कामना पनि गर्न चाहन्छु। र भीरकोट नगरपालिकामा विकासको क्रम नभएको पनि होइन, निकै अग्रगतिमा भइरहेको छ। हुन त हामी सबैलाई के आश, के विश्वास, के अरे के लाग्छ भनेदेखि अन्यत्रको नगरपालिकाको भन्दा हाम्रो पनि चाँडै विकास भए हुन्थ्यो भन्ने हामीलाई लाग्छ। यो स्वाभाविक कुरा हो, किनभने हाम्रो दायाँ बायाँका नगरपालिकाहरू 18-20 वर्ष भइसकेको छ भने हामी बल्ल बायाँ सर्दैछौँ, बल्ल तेस्रो चौथो वर्षमा हामी हिँड्दैछौँ। त्यसको तुलनाले हिसाब गर्ने हो भने हामी पक्कै पनि त्योभन्दा पनि अगाडि जान्छौँ भन्ने मलाई विश्वास छ। र सबै वडा अध्यक्षज्यूहरूले पनि आफ्नो आफ्नो वडामा विकासको लागि यो र ऊ नभनिकन कसरी हुन्छ, सम्पूर्ण जनताको विकास कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरामा सबैको ध्यान जाओस्। दुर्गा भवानीले सबैलाई यही सद्बुद्धि दिउन् भन्दै मेरो छोटो शुभकामना अन्त्य गर्छु। हस्त धन्यवाद। जय नेपाल, जय विजयादशमी।
भीरकोट नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत धर्मनाथ ढुङ्गाना सरलाई म हार्दिक अनुरोध गर्दछु।
विजयादशमी, शुभ दीपावली, छठ लगायतका राष्ट्रिय पर्वहरूको विषयमा शुभकामना आदान प्रदान कार्यक्रमका अध्यक्षता गरिरहनुभएका आदरणीय नगर प्रमुखज्यू, भीरकोट नगरपालिका नगर सभापति नेपाली काङ्ग्रेसका आदरणीय दाजु तोयनाथ अर्यालज्यू, मञ्चासीन सम्पूर्ण अतिथिज्यूहरू, वडा अध्यक्षज्यूहरू, बोर्ड सदस्यज्यूहरू, विभिन्न विद्यालयका प्रमित्रहरू, बैङ्क तथा वित्तीय संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथी र भीरकोट नगरपालिकामा कार्यरत सम्पूर्ण सहकर्मी साथीहरू, सर्वप्रथम आउँदै गरेको विजयादशमी, शुभ दीपावली र छठ पर्वका अवसरमा यहाँहरूलाई म भीरकोट नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत र सम्पूर्ण कर्मचारी परिवारको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। मलाई लाग्छ यो शुभकामना कार्यक्रम हामी शुभकामनाका लागि मात्रै नभएर, राष्ट्रिय चाड मनाउनका लागि मात्रै नभएर एक किसिमको प्रतिबद्धताका लागि, हाम्रा अनुभवहरू आदान प्रदान गर्नका लागि र हामी एक छौँ, एक हौँ र हाम्रा आचरणहरू, हाम्रा व्यवहारहरू र हाम्रा कर्महरू आगामी दिनमा सद्मार्गमा लाग्छन्, र भीरकोट नगरपालिकाको समृद्धिका लागि लाग्छन् र भीरकोट नगरवासीहरू चाहिँ सुखी हुन्छन् र सुखी बनाउनुपर्छ भन्ने मनसायका साथ नगरपालिकाले यो जुन कार्यक्रम आयोजना गरेको छ र यहाँहरूले त्यही दिशामा लाग्नुहुनेछ भन्ने अपेक्षा पनि मैले प्रमुख प्रशासकीय अधिकृतमा लिएको छु। र आगामी दिनहरू भीरकोट नगरपालिकाको विकासका लागि र भीरकोट नगरपालिकाको समृद्धिका लागि हाम्रा कर्महरू, हाम्रा व्यवहारहरू र हाम्रा आचरणहरू सही मार्गमा जानेछन् भन्ने अपेक्षा पनि मैले राखेको छु। र आगामी दिनमा हाम्रा कार्यक्रमहरूमा यहाँहरूको जुन सहभागिता आज रह्यो, हामी जतिलाई निमन्त्रणा गरेका थियौँ हाम्रो अपेक्षा ठुलो थियो वास्तवमा। र यहाँहरू जो उपस्थित हुनुहुन्छ नगरपालिकाको आमन्त्रण गरिसकेपछि आगामी दिनहरूमा यहाँहरू जो आज उपस्थित हुनुहुन्छ, गत विगतमा पनि हामीले यहाँहरूलाई जुन चाहिँ आह्वान गरेका थियौँ, सहभागिताको लागि जुन अनुरोध गरेका थियौँ, जुन पत्राचार गरेका थियौँ, मलाई लाग्छ यहाँहरू तीमध्ये कोही यहाँ हुनुहुन्छ र आगामी दिनमा यहाँहरूले चाहिँ हाम्रो आग्रहलाई, हाम्रो निमन्त्रणालाई चाहिँ निरन्तर रूपमा स्वीकारिदिनुहुनेछ भन्ने अपेक्षा पनि मैले राखेको छु यसै अवसरमा। र अन्तिममा म भीरकोट नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतको रूपमा चाहिँ यहाँहरूलाई अब आज हामी 3 बजे पश्चात हाम्रा राष्ट्रिय बिदाहरू सुरु हुँदैछन् र प्रशासन पनि बिदाको क्रममा रहने र पुलिसका साथी पुलिस प्रशासन पनि राष्ट्रिय पर्वसहित चाहिँ बिदा मनाउनु पर्ने बाध्यताका बावजुद चाहिँ उहाँहरू शान्ति सुरक्षाको कार्यमा खटिनुपर्ने भएको हुँदा मलाई लाग्छ यहाँ सम्पूर्ण भिरकोटका बुजुर्गहरू हामी यहाँ उपस्थित छौँ र हाम्रा चाडपर्वहरू चाहिँ अलिकति मर्यादित हुनेछन्, मितव्ययी हुनेछन् र हामी समाजमा शान्ति र सुरक्षा कायम गर्नका लागि पनि सहयोग गर्नेछौँ, गर्नुहुनेछ भन्ने अपेक्षासहित यो शुभकामना कार्यक्रम राखिएको हुँदा यहाँहरूको चाहिँ आगामी चाडमा त्यो दिशातर्फ पनि यहाँहरू सचेत भइदिनु होला भन्ने चाहिँ आग्रह गर्दै यहाँहरूको चाहिँ जीवन दीर्घ रहोस्, यहाँहरूका व्यवहारहरू चाहिँ सभ्य रहन् र विजयादशमी चाहिँ मितव्ययी तरिकाले जुन हामी परम्परागत रूपमा मनाउँदै आएका थियौँ ती हाम्रा आचरण र व्यवहारहरू त्यही दिशातर्फ उन्मुख हुनेछन् भन्ने अपेक्षासहित यहाँ उपस्थित सम्पूर्णलाई शुभकामना व्यक्त गर्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
शुभकामना मन्तव्यको अन्तिम अन्तिम चरणमा आइपुगेका छौँ। आफ्नो शुभकामना मन्तव्य राखिदिन हुन नेपाली काङ्ग्रेस भीरकोट नगर सभापति आदरणीय सूर्यनाथ अर्यालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
आदरणीय यस शुभकामना आदान प्रदान एवं चियापान कार्यक्रमका अध्यक्ष एवं भीरकोट नगरपालिकाका नगर प्रमुख छायाराम खनालज्यू, कार्यकारी अधिकृत धर्मराज ढुङ्गानाज्यू, शिक्षा प्रमुखज्यू लगायत विभिन्न कार्यालयका प्रमुखज्यूहरू, वडाध्यक्षज्यूहरू, बोर्ड सदस्य लगायत विभिन्न पार्टीका प्रतिनिधिहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने प्रतिनिधिहरू, विभिन्न विद्यालयका प्राचार्य, पत्रकार मित्र, राष्ट्र सेवकहरू ल उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनीहरू, हामीले धेरै कुरा सुनिसक्यौँ। यो हामीले परम्परादेखि मानिआएको कुरा पनि हो र आज भीरकोट नगरपालिकाले जुन यो आयोजना गर्यो, यो आयोजकलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र हामीले परम्पराबाट जसरी यो सत्यको विजय भएर विजय उल्लास मनाउँदै आएको दिन हो, हामीले परम्परा र संस्कृतिलाई छोड्यौँ भने हाम्रो आफ्नो जातित्व अस्तित्व सबै मेटिएर जान्छ। धेरै कुराहरू सुन्यौँ त परम्परा अनुसार हामीले जुन गाउँमा चाहिँ घोक हालेर अथवा चाहिँ गाउँका सबै जनताहरू बोलाएर बाटो खन्ने, घर पोत्ने, धेरै देश विदेशमा भएका दाजुभाइ दिदीबहिनीहरू नातागोताहरू जम्मा भएर आफ्नो आफूभन्दा मान्यजनसँग चाहिँ आशीर्वाद लिने यो हाम्रो परम्परा हो। र यो चियापान कार्यक्रमले हाम्रो के गर्छ र यो दसैँ कस्तो चाड हो भन्दाखेरिमा हामी विभिन्न कार्यक्रम गर्दा अथवा गाउँभरकै कुरा गऱ्यौँ भने पनि विभिन्न काम गर्दाखेरिमा घाँस दाउरा अथवा सात किलोमा झै झगडा भएका दाजुभाइसँग पनि ऐपछि नबोले पनि दसैँमा टिका थापेर आशीर्वाद लिने र त्यो एउटा चाहिँ भ्रातृत्व प्रेम जगाउनको लागि पनि यो चाड अथवा यो चियापान कार्यक्रमले एउटा मित्रता कायम गरेर सौहार्दता
जुटाउने काम हो। त हामीले विभिन्न शक्तिपीठहरूमा घटस्थापनादेखि 9वटा देवीहरूको दैनिक आराधना गर्दै मैले त देखेको थिएँ हाम्रो गोर्खाको चाहिँ जुन गोरखकालीमा जहाँ 108वटा राँगा काटिन्छ यही दुर्गाभरिमा, जुन एउटा मूल राँगो हुन्छ उसलाई कम्पिटिसनमा पालेर 12-15 जनाले डोरी लगाएर लिएर आएर मूल मौलामा चाहिँ बाँधेर दुई चारवटा दाउलाले बाँधिएको हुन्छ उसलाई, तपाईँको उसका अगाडि ती 108 राँगाहरू काटिन्छन्। अन्तिममा गएर ती सबै डोरी फुक्दा एउटै डोरीले बाँध्दा पनि ऊ धेरै शिथिल हुन्छ, जहाँ जसलाई हामी महिषासुर राक्षस भनेर मारिएको भन्थ्यौँ। त्यही परम्पराले मैले केही गुरुजीसँग सोधेँ, दुर्गा भगवती उनले चाहिँ बलि लिँदैनन्, कालिकाले मात्रै बलि लिन्छन्। त एउटै मन्दिर हामी दुर्गा भगवती भनेर पूजा गर्छौँ, त्यहाँ कालिकाको कसरी चाहिँ रगतको बलि हुन्छ त भनेर सोद्धाखेरिमा मैले के सुने भन्दा, जसरी राक्षसहरूलाई रगताम्य पारेको हुनाले देवीले रगत खाँदैनन्, तर उनीहरू राक्षसहरूलाई रगत दिएर अनि उनीहरू खुसी हुँदैनन् भन्ने कारणले त्यही देवीमा भित्र चाहिँ दुर्गा भगवतीको पूजा गरिन्छ भने बाहिर बलि दिइन्छ। किन भन्दाखेरिमा यो चाड भनेको ठुलादेखि सानासम्म हुने खाने र हुँदा खाने सबै साथीहरूले एकरूपताका साथ मनाउनु पर्ने चाड हो। र यसलाई हामी अहिले हाम्रा भाइहरूले धेरै भनिसक्नु हो, अहिले जहिले पनि हामी खसी काट्ने, मासु खाने, मोमो खाने, चाउमिन खाने गर्दाखेरिमा चाडको महत्त्व अलिक घटेको होला। यसलाई हामी परम्परादेखि मान्दै आएको विभिन्न शक्तिपीठहरूमा पूजा गर्ने यो परम्परालाई हामी छोड्यौँ भने हाम्रो संस्कृति, जातीयता सबै, धर्म सबै नष्ट हुन्छ। यसैले हामीले यो परम्परालाई कहिले पनि छोड्नु हुँदैन भन्दै मेरो आफ्नो व्यक्तिगत तर्फबाट र नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट सबैलाई यस विजयादशमी, दीपावली, छठ लगायत लोसार, माघीसम्मको लागि सबै जात जाति भाषा भाषीहरूमा सुस्वास्थ्य, दीर्घायु, हरेक घर घरमा उज्जवलमय खुसियालीसँग हरेक चाड मनाउन पाइयोस्। आज देशमा देश बिरामी छ, राज्य बिरामी छ, यो राजनीतिक कुरातिर आज चाहिँ नगरौँ भनेर मैले जे जस्तो अवस्था छ त्यसलाई चाहिँ हामी शान्ति भएर हाम्रो भिरकोटलाई चाहिँ एकदम स्वास्थ्यमय बनाएर विकास र हरेक गतिमा अगाडि बढाएर एकदम शान्त किसिमले चाहिँ यो विजयादशमी मनाउन पाइयोस् भन्दै सबैलाई म शुभकामना दिँदै मेरा दुई शब्द यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद। जय नेपाल।
कार्यक्रम समापन पश्चात खाजा प्रसादको रूपमा खाजा ग्रहण गरेर गइदिन पनि म हार्दिक अनुरोध गर्दछु। र कार्यक्रम सञ्चालनको क्रममा केही तलमाथि परेको भए क्षमा याचना गर्दै कार्यक्रमका अध्यक्ष एवं नगर प्रमुख आदरणीय छायाराम खनालज्यूलाई हार्दिक अनुरोध गर्दै म पनि यहाँबाट बिदा हुन चाहन्छु। नमस्कार।
विजयादशमीको पावन अवसरमा आयोजित यस शुभकामना आदान प्रदान एवं चियापान कार्यक्रममा उपस्थित मञ्चासीन सबै मान्यजनहरू, सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, प्रथमतः म यस पावन अवसरमा सबैलाई मङ्गलमय शुभकामना दिन चाहन्छु। जीवन स्वस्थ र दीर्घ रहोस्, सबै कामनाहरू पुरा हुन् र असत्यमाथि सत्यको विजय हुने भएको यो पर्वको रूपमा जुन मानिएको छ, तपाई हाम्रो जीवनको पनि असत्यको बाटो होइन सत्यको बाटो सफल होस् भन्ने म कामना गर्न चाहन्छु। तपाई हामी अहिले नवदुर्गा हो, समय मिल्यो भने बिहान दुर्गा पाठ पनि गर्ने गर्छु मैले। त त्यहाँ के कुराको मात्रै वर्णन गरेको छ भने विभिन्न नामका राक्षसहरू उनीहरूले पनि आफ्नो शारीरिक बल प्रदान गर्न, शक्ति प्राप्त गर्नको निमित्त तपस्या गरेको, विभिन्न साधना गरेको कुरा पाइन्छ। त साधना सिद्ध भइसकेपछि उनीहरूले शक्तिको दुरुपयोग गरेको अवस्था देखिन्छ। शक्ति जोसँग छ त्यो प्राप्त भएको शक्तिको सही सदुपयोग गर्नुपर्छ।
त्यसको दुरुपयोग गर्नु भनेको राक्षसी प्रवृत्ति हो भन्ने हिसाबले मैले बुझ्छु। किनभने जसले वरदान दियो उसैले मार्छु भनेर हिँड्ने खालका कुराहरू उनीहरूले गरेर त्यसैलाई आफ्नोभन्दा मभन्दा अरू कोही बलियो छैन, सबै मैले जे पनि गरे हुन्छ भन्ने प्रवृत्तिमा गएको हुनाले त्यसको विरुद्धमा दैवी शक्तिको प्रादुर्भाव भएको र त्यसको विनाश गरेको भन्ने कुरा देखिन्छ। त्यही विजय प्राप्त भएको दिनको रूपमा र पर्वको रूपमा यसलाई मानिएको बुझिने हुनाले यो समयमा सबैसँग म के अनुरोध गर्न चाहन्छु भने सबैमा सबै खालको शक्ति समय समयमा प्राप्त हुन्छ। त्यही राक्षसहरूले जस्तो शक्तिको दुरुपयोग नगरौँ, हामी शक्तिको सदुपयोग गर्न सकौँ। यो विजयादशमीले र दुर्गा माताले हामी सबैलाई त्यो आशीर्वाद प्रदान गरून् भन्ने पहिलो कामना गर्न चाहन्छु। क्षमतावानले जे पनि गर्नुहुन्छ भन्दा समाजमा विकृतिहरू आउँछन्। र अर्को कुरा यो पर्व हो। पर्वमा हामीले पर्वलाई मनाउने कुरा विभिन्न किसिमले मनाउने गर्छौँ। अरू सबै कुरा राम्रो हुन्छ, दुईटा कुरा खराब छ। एउटा पर्व हो भनेर जुवा तास खेल्ने जस्ता काममा लाग्ने, जुटियो साथीभाइ फिल्म भनेर लागेर यो सम्पत्तिको विनाश हुने र पछि आफूलाई पीडा हुने खालको काममा लाग्ने लत। दोस्रो, पर्व मनाउने नाममा खानेकुरा। यति बेला खाइने वस्तुहरू छिटै ड्यामेज हुने खालका वस्तुहरू बढी खाइन्छ। तेल घिउमा बनाएका वस्तु, मासु अथवा दुधका परिकार कुराउनीहरू आदि हुन्छ। यी चिज जुन हुन्छन् हामीले मिठो मानेर अहिले खाने, मैले बुझ्दाखेरि यिनीहरू छिटो ड्यामेज हुन्छन्। त्यसो हुनाले बासी खान नदिनुको लागि सन्देश हामीले सबैलाई प्रदान गर्नु पर्यो। बासी चिज नखाऊ, बासी भएपछि गल्छ सड्छ भन्ने कुराको ज्ञान गराउनु पर्यो। र खाएको कारणले बिरामी हुने अवस्थामा पुग्न भएन। अर्को के छ भने यही बेला खाने हो भनेर लागु वस्तुहरूको प्रयोग गरेर वितण्डा गर्ने यी खालका कुराहरू आउन सक्छन्। यस्ता प्रवृत्तिहरूलाई निस्तेज गर्न यो खुसियालीको पर्व र विजयको रूपमा मनाइने विजयादशमीको पर्व मनाउने नाउँमा खुसीको प्रयोग गर्दाखेरि दुःखमा परिणत हुने अवस्थामा नजाओस्, म यो कामना गर्न चाहन्छु। त्यसमा हामी सबै जिम्मेवार बनौँ र विकृतिहरूलाई न्यून गर्ने कुरामा हामी सबै लागौँ, म यो कामना गर्न चाहन्छु। अहिले वडा अध्यक्ष साथीहरूले आफ्नो वडामा समय तोकेर लागु पदार्थहरूको सेवन जति बेलासुकै गर्न नदिने खालको प्रयत्न गर्नुभएको छ। अलिअलि फरक पनि देखेँ। गाउँ जाँदाखेरि दिउँसै हल्लिएर हिँड्ने मान्छेको सङ्ख्या अलिकति कम भएको अनुभूत पनि गरेको छु मैले। यसलाई निरन्तरता दिन सकियोस्। कमसेकम खराब कुरा हो, सके गर्दै नगर्दा हुन्थ्यो, नभए कमसेकम कुन कुन टाइममा नगरिदिए हुन्थ्यो भन्ने कुरा उठेको छ। यसमा पनि सबैको सहयोग रहोस्। नगरपालिकाले असल कर्म गर्ने प्रयत्न गरिरहेको छ। यहाँहरू सबैको असल सहयोग हामीले प्राप्त गरेका छौँ, परामर्श प्राप्त गरिरहेका छौँ। हामी अझै सुधारिएर अघि जाने पक्षमा लागिरहेका छौँ। सुन्दर नगर बनाउन सक्षम नागरिक हुनुपर्छ। नागरिक सक्षम भयो भने मात्रै नगर सुगम हुन्छ। नागरिक चेतना नै सबैभन्दा ठुलो कुरा हो। त्यसैले त्यो चेतनाको विकास गर्ने पक्षमा पनि हामी लागेका छौँ। त्यसैको सुरुवात हामीले बालबालिकाबाट गरेका छौँ र त्यो सन्देश पनि अहिले हामीले बुझ्दा राम्रै गएको बुझिएको छ। त्यसो हुँदा समाजलाई परिवर्तन गर्ने बनाएर होइन, बुझेर हो। बनाएर परिवर्तन हुँदैन समाज। परिवर्तनलाई बुझियो भने मात्रै परिवर्तनको आभास हुन्छ। बुझाइले के देखाउँछ? तपाईँ हाम्रो हिजोको खानपानको अवस्था सम्झौँ। तपाईँ हामी सानो उमेरमा हुँदा कस्तो थियो पारिवारिक र सबैको स्थिति, लगाउने पोसाकको कुरा कस्तो थियो, आज कस्तो खालको भएको छ, दैनिक बिहेभियरहरू कति फेरिएर आएका छन्, यी सबै बदलिँदै आएका कुराहरूले कति कुरो राम्रो दिएको छ, कतिले नराम्रो प्रभाव पारेको होला। यी सबैलाई तपाईँ हामी बौद्धिक सर्कलले मनन गर्न जरुरी छ। यदि मनन गरेनौँ भने यो सुखद समय दुःखद रूपमा परिणत हुन सक्छ, हाम्रो अपेक्षा पुरा नहुन सक्छ। त्यसैले समृद्ध समाज बनाउनको लागि सबभन्दा पहिला अनुशासित समाज भयो भने अनुशासित समाज नै सबल समाज हुन्छ। सबल समाज भयो भने मात्रै समृद्ध बन्न सकिन्छ भन्ने मलाई लाग्छ। समृद्धिको अपेक्षा हामी सबैलाई छ। त्यो समृद्धिको बाटोमा सफल हुनुको लागि हामी सबैले मेहनत गरौँ, यही अपेक्षा गर्दै मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनुहरि सर्वमङ्गल मङ्गले शिवे सर्वार्थ साधिके शरणं त्र्यम्बके गौरी नारायणी नमस्तुते, शरण्य त्र्यम्बके गौरी नारायणी नमस्तुते। दुर्गा मातालाई आराधना गर्दै यहाँहरू सबै हाम्रो निम्तालाई स्वीकारेर आफ्नो अमूल्य समय दिएर यो शुभकामना आदान प्रदान गर्ने कार्यक्रममा सहभागी भइदिनु भयो। सबैलाई हार्दिक आभार व्यक्त गर्दै धेरै साथीहरूले मन्तव्य पनि राख्नुभयो, सबैलाई त्यो अवसर प्राप्त हुन सकेन। यहाँहरू सबैले मेरो पनि सहभागिता थियो भन्ने अनुभूत गर्नुहुनेछ। कार्यक्रम सञ्चालनमा केही कमी भएको भए सच्याएर बुझिदिनको लागि अनुरोध गर्दै सहभागिताको लागि सबैलाई पुनः धन्यवाद दिँदै सबैलाई मेरो व्यक्तिगत तर्फबाट र भीरकोट नगरपालिकाको तर्फबाट यहाँहरू र यहाँहरू मार्फत सम्पूर्ण भिरकोटलाई शुभकामना सन्देश पुर्याइदिनको लागि समेत अनुरोध गर्दै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै बिदा हुन्छु र यो कार्यक्रम पनि यही समापन भएको घोषणा गर्दछु। केही प्रसादको व्यवस्था गरिएको छ, त्यो ग्रहण गरेर गइदिन म सबैलाई अनुरोध गर्दछु। धन्यवाद। जय विजयादशमी, जय नेपाल।